परिवारमा चाहिँ द्वन्द्व मच्किन्छ। अह नजाऊ, केवल तिमी मनले चाहिँ त्यो भगवानलाई सम्झ्यौ, त्यो भगवान तिम्रो घरमा त्यही हृदयमा आएर बस्नुहुन्छ भनेको छ। अनि तिमीलाई खाना मन लागेको कुरा खाऊ। शास्त्रले पनि यही भनेको छ, खाना मन लागेको कुरा मजाले खायो हुन्छ सजनले। जहाँ औँसीको दिन माछा मासु आज नखाने होइन, भरे तपाईँको 6 बजेर 30 मिनटसम्म नखाने माछा मासु त आज त्योभन्दा ठुलो पाप के लाग्दैन। 6 बजेर 30 मिनट क्रस भइसकेपछि भनौँ 7 बजेर, 7 बजेर दाल भात तरकारी खानु पुग्यो।
यहाँबाट झुल्ला देखिन्छ आमा।
अब तपाईँको 7 बजेसम्म पनि तपाईँको नखाइकन भोकै बस्नु भनेको त्यो आफ्नो कुरा हो। भोलि ग्यास्ट्रिक होला, अल्सर होला होइन, भोकै बस्नाले पनि धेरै रोग लाग्छ नि त। जसले गर्दा तपाईँको चाहिँ हामी व्रत त बस्नुपर्छ, तर समय सान्दर्भिकको व्रत बस्नुपर्छ। व्रत मध्येमा सबैभन्दा ठुलो व्रत भनेको एकादशीको हो। सुन्नुहोस् है, कुन एकादशी भन्दा ठुलो व्रत चाहिँ अरू कुनै पनि हुन सक्दैन। शास्त्रले पनि यसलाई यसरी व्याख्या गरेको छ। तर 15 दिनमा आउने एकादशीलाई जसले तपाईँको नियमपूर्वक व्रत बस्छ, एउटा व्रत बस्ने, पहिलो प्रकारको व्रत बस्ने व्यक्तिले मुखमा अन्न पानी केही पनि हाल्नु हुँदैन। कुरा बुझ्नुभयो? जो एकादशीको व्रत बस्ने नै हो, एकादशीको व्रत साँच्चै नै बस्ने भक्त हो भने उसले दिनभरि तपाईँको बेलुका पनि तपाईँको मुखमा पानी पनि नखाने भक्त पनि देखाएको छु मैले, जसले वैष्णवी धर्म लिनुहुन्छ धेरैले यो छ। पानी यो फलफल अह केही पनि नखाने, एकदम शुद्ध बस्ने। अब दोस्रो व्रत भनेको छ कस्तो त एकादशीमा भन्दा फलफुल टन्ना खाऊ, स्याउ खाऊ, केरा खाऊ, दुध खाऊ, पानी खाऊ, तिम्रो स्वास्थ्यलाई चाहिँ नमार, तिम्रो स्वास्थ्यलाई असर नपरोस्, तर अन्न चाहिँ नखानु भनेको छ एकादशी व्रतमा। एकादशीमा अन्न खायो भने त्योभन्दा नराम्रो अरू केही हुन सक्दैन। जसलाई अझ चामलको दाना चाहिँ एकादशीमा नखानु शास्त्रीय मान्यता हो सजनले। अब पहिलो चाहिँ तपाईँको एकदमै शुद्ध भइहाल्यो, तपाईँको पानीसम्म नखाइ बस्ने। दोस्रो के भयो भन्दा हजुरको स्याउ, सुन्तला, केरा मौसम अनुसार दही, दुध खान पाइयो। अब यसले पनि अलिकति धानेन, हामी बिरामी छौँ अथवा हाम्रा रोगहरू छन्, सुगरका दबाई खान्छौँ, प्रेसरका दबाई खान्छौँ, बाथका दबाई खान्छौँ भने अर्को रहेको छ हजुरको के त भन्दा एकादशीको व्रत हजुरले रोटी सुक्खा सात दाना, स्वास्थ्यमा केही समस्या छ भने खाने, तर नुन र खाना नखाने। अब यहाँ कतिले भन्नुहुन्छ हजुरको चामलको रोटी खान चाहिँ मिल्छ तर खाना नखाने मिल्ने किन भन्ने पनि धेरै छ। तर गाईको पनि दुध चल्छ, अरू त चल्दैन नि। अब यहाँ के छ त कुरो भन्दाखेरि चाहिँ तपाईँको चामल, शुद्ध चामल तपाईँको अक्षता त्यही हुन्छ हो, त्यसैको तपाईँको चाहिँ पिन्नुहोस् सेलरोटी हुन्छ, त्यसैलाई तपाईँको दुधमा हाल्नुहोस् के हुन्छ, खिर हुन्छ। त्यही तपाईँको चामललाई तपाईँको चाहिँ अब सेतो चामललाई तपाईँको सेतै बनाएर टिको लगाउनुहोस्, टिको हुन्छ। केसरी हाल्नुहोस् पितृको नाममा जान्छ, अबिर हाल्नुहोस् देवीको नाममा जान्छ। आखिर चामल त चामलै हो नि। कुनै पनि भगवानको टाउकामा तपाईँको चामल अक्षता बिना के काम चल्छ? अक्षता अनिवार्य। तपाईँ कुल पूजा गर्नुहोस्, अक्षता सेलरोटी कुललाई चल्छ। पितृपक्षमा के चाहिन्छ? सेल चाहिन्छ। देवीलाई के मनपर्छ? सेलै मनपर्छ। हर पूजा सत्यनारायण गर्नुहोस्, होम हवन रुद्री पूजा यज्ञ अनुष्ठान तपाईँको चाहिँ पुराण सप्त लघु जे लगाउनुहोस् के चाहिन्छ? सेल चाहिन्छ।
त्यो गुलियो चाहिँ अम्बिकाको
सेल केबाट हुन्छ? चामलबाट हुन्छ, त्यसलाई पिसिन्छ। भनेपछि चामलबाट त कति प्रकार हुन्छन् त्यो अनगिन्ती।
अम्बिकाको
तर अर्को कुरा तपाईँ फुल ठिक पार्नुहोस् अनि तपाईँ धुप ठिक पार्नुहोस्, के चाहिन्छ? अक्षता चाहिन्छ। अक्षता के को हुन्छ? चामलकै हुन्छ।
त्यसको आमा जस्तो लागेको।
भनेपछि त चामलको त तपाईँको जति व्याख्या गरे पनि त्यो हामीले सक्दैनौँ। तर अर्को के भनेको छ, कलियुगको मान्छेको प्राण भनेको के हो? अन्न हो भनेको छ शास्त्रले पनि। के अरे कलियुगको तपाईँको चाहिँ अझ भनौँ कलियुगको तपाईँको प्राण भनेको के हो? अन्न। जसले अन्नलाई तपाईँको लात्ती लगाउँछ, जसले अन्न फ्याल्छ, जसले अन्नलाई खेर जान दिन्छ, त्यो व्यक्तिले जहिले पनि महिनामा एकपल्ट, वर्षमा एकपल्ट, 2 दिन चाहिँ त्यो भोकै हुन्छ। भोलि बक्सला अन्नेश्वर महादेवको हो। अन्तिममा पनि तपाईँको चाटी चुटी पारेर त्यो थालमा भएको सबै कुरा चाहिँ पखालेर खानु भनेको छ। अन्नेश्वर भगवान, अन्नेश्वर महादेव हुनुहुन्छ, सबै कुरा चाटीचुटी पारेर खानु, त्यो नफ्याँक्नु। लास्टमा चाहिँ थालमा शुद्ध पानी हालेर सटक्क पखालेर जसले खान्छ त्यो मान्छे भाग्यमानी हुन्छ कि अन्नले उसलाई कहिले पनि श्राप दिँदैन। अन्नको श्राप पर्यो भने ऊ जिन्दगीमा कहिले पनि उँभो लाग्दैन। अन्नेश्वर महादेव। त्यही भएर कुरो आएको थियो यहाँ एकादशीको। जब एकादशीमा तपाईँको चाहिँ रोटी खान पाइयो, जस्तै एकादशी दिन कथा प्रवचन गर्नु पर्यो, हो साबुदाना खाऊ, त्यहाँ रोटी खाऊ, तिम्रो काम के छ, अनि तिमी बल्ल आफ्नो कार्यलाई अघि बढाऊ। एकादशीमा तपाईँको कार्य सुरु भयो, बोलेको बोलै गर्नु पर्यो। वाचन गर्ने गुरुको प्रेसर लो भयो भने जानु परेन हस्पिटल। हस्पिटल जानुभन्दा पहिला आफ्नो ज्यानको सुरक्षा गर बाबु तिमी भनेको छ शास्त्रले। कुरा बुझ्नुभयो? जहाँ आफू रहेर आफू चाहिँ बलियो रहेर अरूलाई बल्ल तिमी नियममा ल्याऊ। शास्त्र पनि यही भन्दछन् कि जब एकादशीको व्रत महत्त्वपूर्ण छ, तर यदि एकादशीको दिन हजुरहरूले चाहिँ व्रत बस्नु होला, बकाइदा बस्नु होला। एकादशी तिथि सकिएर द्वादशी तिथि लागे नलागेसम्म कतिपयले तपाईँको पानी पनि खानुहुन्न, मैले अघि नै भने। त्यो कसले गर्छ थाहा छ? जो साधु, जो सन्त, जो महन्त, जो वैष्णवी धर्म, जो चाहिँ गुरुहरू हुनुहुन्छ उहाँले गर्नुहुन्छ कि उहाँहरूको चाहिँ त्यो ध्यान गरे पनि पुग्छ। तर हामी घर गृहस्थी हौँ, त्यो पुग्दैन। तर घर गृहस्थीले त के गर त भन्दाखेरि व्रत ल्याऊ, भगवान्लाई सम्झ्यौ, तर तिमी यति गर कि आफ्नो स्वास्थ्यलाई ख्याल गर, परिवारलाई पनि ख्याल गर। कतिपयको तपाईँको बिहानै एकादशीको दिन अफिसमा जानुपर्ने हुन्छ 10 बजे, बच्चा जानुपर्ने हुन्छ 9 बजे, हाकिम श्रीमान जानुहुन्छ तपाईँको 10 बजे, खाना पकाउनु पर्यो, खुवाउनु पर्यो। किनकि आफूले गर्दाखेरि अरूलाई ह्याम्पर पर्ने काम, आफूले गर्दाखेरि अरूलाई दुःख कसैलाई पनि नहोस्। तर यदि अब हामी लागौँ तीर्थमा गएका छौँ, जब हामी अस्ति हलेसीमा गयौँ जुन दिन तपाईँको एकादशी तिथि थियो, अब तीर्थमा चाहिँ भनेको छ गङ्गा मासतिर मान्छे पोलिरहेको हुन्छ, तलतिर त्यही जल ल्याएर हामी चढाइरहेको हुन्छ, हो कि भन्नु त? पशुपति हेरौँ, गङ्गा तपाईँको जहिले पनि पवित्र हुन्छ। गङ्गा जहिले पनि कहिले पनि तपाईँको चाहिँ जे गरे पनि जसो गरे पनि तपाईँको मान्छे त्यहाँ पोले पनि मरे मान्छे फ्याँकिदिए पनि जे गरे पनि, यसको अर्थ यो हो कि गङ्गा भनेको सधैँ पवित्र, गङ्गा भनेको सधैँ एकनाश हुन्छन्। गङ्गा जे गरे पनि तपाईँ जसै गर्नुहोस्, गङ्गा कहिले पनि अशुद्ध हुन्नन्। तपाईँको धाराको पानी अशुद्ध हुन्छ, गङ्गाको जल मिसाउनुहोस् त्यो पवित्र गङ्गै हुन्छ। जसले गर्दा हामी तीर्थमा गएका छौँ भने बेलुका सूर्य अस्ताइसकेपछि खाना खाँदा फरक पर्दैन। तर एकादशी तिथि कति बजेर कति घडीसम्म छ त्यो पनि जान्नुपर्छ। हावाहुरीमा एकादशीलाई तपाईँको तिथि छोडेर पनि व्रत बसेर काम छैन है सज्जनबेन। तर जुन दिन तपाईँको 1 गतेको एकादशी कति बजे थियो, 2 बजे गएर क्रस भइसकेपछि एकादशी तिथि नै थिएन। अब हामी बस्यौँ कि आज एकादशी व्रत हो त के छ, हाम्रो आँखा बन्द छ, के छ, हाम्रो आँखा खुलेकै छैन। हामी के छौँ, जान्ने छौँ, तर के जान्ने छौँ त्यो के न के को जान्ने। तपाईँको यहाँ पनि काम छैन, त्यहाँ पनि काम छैन, त्यो केही पनि कामै छैन। जसले गर्दा व्रत बस्नुपर्छ। तीर्थमा बसेको व्रत, तीर्थमा गएको मान्छे कहिले पनि तपाईँको अशुद्ध हुँदैन सज्जनबिन। जुन तीर्थ साथी राखिन्छ, भाइ वंशमा आपद र विपद परेर मान्छे मरेको मराइ गर्यो भने तीर्थको साथी राखेर कुल बनाउन मिल्छ। किन मर्ने त मर्यो, बाँच्ने त बचाउन पर्यो नि। तीर्थमा गएर तपाईँको तुलसीको मठमा बसेर बनझाङ्गीलाई बोलाउन मिल्छ कि उतापट्टि मान्छे अचानक मरेको मरै गर्छ भने इमर्जेन्सीमा। त्यो किन साथीको भन्दा तुलसी भगवान, तुलसी महारानी। साथीको त भन्दाखेरि गङ्गा, साथीको भन्दा गुरुदेव, साथीको भन्दा गौमाता। गौमाताको छेउमा भाइ वंशमा जुठो पऱ्यो भने पनि फुक्न पऱ्यो भने गौमाताको अगाडि गएर फुक्नुहोस्, त्यो मन्त्रले 200% काम गर्छ। किन धर्म संस्कार संस्कृति के हो र हामी कहाँ भित्र भएका नियम के हुन् र हाम्रो नियमलाई हामीले के गर्नुपर्छ? पहिला भनेको छ यहाँ शास्त्रले पनि, पहिला तिमी बुझ है अनि मात्रै बोल। बुझेर बोल्नु चाहिँ महान व्यक्ति हो रे, नबुझेर बोल्नु चाहिँ त्यसको केही पनि अर्थ छैन। उसलाई थाहै छैन त बोलेको मात्रै छ त। बुझेर बोल्नु के हो? महान व्यक्ति हो। नबुझिकन बोल्नु के हो? त्यसको अर्थ छैन सजनबेन। चाहे त्यो धर्म गरोस्, चाहे त्यो कर्म गरोस्, चाहे त्यो 7 दिनसम्म भोकै बसोस्, 3 माना खानेले बरु फल पाउँछ, त्यो भोकै बस्ने फलै पाउँदैन। किन? ऊ शास्त्र विधि छ, ऊ तिथिभन्दा बाहेक छ, ऊ के नियमभन्दा बाहेक छ। आज औँसी छ त भोलि तपाईँको पूजा गरेर भयो भएन नि, हिजो पनि गरे भए हुन्थ्यो नि त, किन आज गरे भन्दा आज तिथि हो, यो तिथिलाई पकड्नु पर्यो भनेका जे कुरा पनि पूर्णि पनि तिथि सकिएपछिको पुण्य काम छैन, एकादशी पनि तिथि सकिएपछिको काम छैन, औँसी पनि तिथि सकिएपछि काम छैन। जसले गर्दा अस्ति तपाईँको शिवरात्रि कति थियो? 5 तिथसम्म थियो।
त शिवरात्रि तिथि नै थिएन भन्दा हामीले 5 सन्ध्यकालसम्म चाहिँ बत्ती बालेर त्योभन्दा उतापट्टिको चाहिँ खानेकुरा खान हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। जसले हाम्रो एउटा अङ्कल हुनुहुन्थ्यो, सुन्नुहोस्, एउटा अङ्कल एकदम विद्वान बोहरा बन्धु रामेछापमा हुनुहुन्छ, एकदम विद्वान। सुन्नु है, म आफ्नो एउटा कहानी भन्छु। एकदमै विद्वान अङ्कल। अनि के गर्ने त भन्दाखेरि मलाई भन्दा ठुलो देउता यो संसारमा कसैलाई पनि आउँदैन भन्ने, जहिले पनि तिमीहरूले छोकोमा खाँदै खान्न भन्ने, कसरी छोको खाँदै नखाने, ताकि दाजुभाइले छोको पनि नखाने उनी। सुन्नुहोस् है, कसरी छोको नखाने। अब घरमा गएर कसैको छोरीपरी त एउटै हो नि त, कसैको त छोरीपरी भयो भने पनि ए म त छौ है, म परे बस्छु भन्ने। हुँदा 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 उसको दिनचर्या त्यत्तिकै बितो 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 बितो। एक दिन के भन्छ, गाउँभरिका मान्छेहरू जम्मा पारेर तपाईँको न्यार तमाङ जम्मा पारेर तपाईँको मल लिन तपाईँको सिलगढी जानुपर्छ, सिन्धुलीमा। सुन्नुहोस् है, सिलगढी भनेको यता कता हो। अब अरूले के भने, पक तिमी त खाँदैनौ, आज अब हामीसँग हिँड्छौ, अब खान्छ कि खाँदैनौ, तिम्रो चाहिँ बानी आज थाहा हुन्छ भनेर जाने साथीले पहिला नै प्रब्लम बनाएको छ। अङ्कलले के गरिदिनु भएको छ त भन्दाखेरि लगभग 2 पाथी सातु पिनेर झोलामा हालेछ। म यिनीहरूसँग हिँड्छु, अब म त खान्न, जहाँ यिनीहरूले चाहिँ खाना खान्छन् म त्यहीँ सातु खान्छु, म त्यहीँ पानी खान्छु, म त अघि हाल्छु। उनले तपाईँको 2 पाथी सातु पिनेर ढोका के अरे झोलामा प्याक गरेर गाडीमा चढेर कतिपय ठाउँ हिँड्दै गए। अब अरूले के भने त भन्दाखेरि यसले त खाना खान्छ। जब अरू खाना खान बस्छन् उनी सातु निकाल्छन्, सातु खान्छन्, पानी खान्छन्। हुँदा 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 गइयो। अब त सातु कति थियो, लगभग 2 महिना सातु काका एक्लै खाँदछन्, बुझ्नुहोस् है। अब तपाईँको सिलगढीमा पुगिसकेपछि सातु सकिएछ। अब सिलगढीबाट तपाईँको फेरि फर्केर आउँदा 7 दिन लाग्यो त घर आउनु त सातु छैन। सुन्नुहोस् है, अब सातु सकियो, अब यसले के गर्छ, हामी त खान्छौँ, सातु नुन लिन गएको मान्छे र मल लिन गएको मान्छे बोकेर पनि आउनु पर्यो भनिसकेपछि सातु सकियो। अब एकपल्ट ऊ भात नखाइकन बसे, के हो सातु सकियो सकियो, ए बाबा खाऊ न त खाऊ, ज्यान त बचाऊ खाऊ, चोखो खानेकुरा खाऊ, म खान्छु, तिमीहरू खाऊ, म खान्छु, म देउता आउँछु म खान्न, थर्काइदिए। अरूले झ्याम झ्याम खाए। बेलुका भयो खाऊ न, अँ म खान्न तिमीहरू खाऊ, बित्यो। भोलिपल्ट भयो खाऊ न, ए खाऊ, म खान्न। बेलुका भयो, अब न्याउरो मुख भयो। अब के भयो, त्यो सातु पनि अलिअलि तपाईँको पेटमा कुना काप्चा थियो, सकिएछ। अब तपाईँको के भयो, भोक लाग्न थाल्यो, मराउन थाल्यो। अनि त्यहाँबाट चाहिँ ए तिमी मर्ला खाऊ, अब साथी हो, अब हो रहेछ म मर्नै आँटेँ, चोखो तालबाट बनाइदियो म खान्छु भनेर होटलमा झ्याम झ्याम खाएँ। त्यही भएर सबैले नपुग्ने काम कहिले पनि गर्नुहुन्न भन्ने मेरो भनाइ हो। नपुग्ने काम कहिले पनि गर्नुहुन्न, टिकाउ काम। अनि त्यहाँबाट त्यति भएपछि के भयो, एउटा धोका पाएँ, अलिकति गाउँले हेप्न थाले, सुन्नुहोस् है। अनि एक दिन चाहिँ तपाईँको के गरेछ भन्दाखेरि चाहिँ उसलाई आउने 12 वर्ष कुल आउने थियो भगवती काली। अनि एक दिन मसँग भेट भयो, अनि मैले एउटा के कुरा भने, अँ म यो हुँदै मान्दिनँ भतिज भन्नुभयो मलाई। अनि मैले ठिकै के पनि भनिनँ। अनि तपाईँको चाहिँ जब मान्छेले धोका पाउँछ अनि पर्छ, अनि उहाँको बुवा बित्नु भयो। दाजुभाइले के भन्थे, तेरो बाबु हामी मलाई पनि जाँदैन भन्थ्यो सबै दाजुभाइले। सुन्नु है, किन हो, त पनि बोहरा हामी पनि बोहरा, कुल मान्ने हामी तिनै हौँ, भगवती मान्ने पनि तिनै हौँ, हामीले छोको त नखाने, ल तेरो बाबुको मर्दाखेरि अब लास लैया हामी जाँदैनौँ भनिसकेपछि अब तपाईँको काकाको बाबु हजुरबाबुको लास कुनै माइकले छोएन। अङ्कलले के गरे, घरै पछि तपाईँको गएर दाजुभाइ हो ल्याउ खुट्टा म समाएर ढोक्छु, जति गरी मैले गरेँ आज सकेँ, तिमीहरूसँग जोडेर म चाहिँ खाना खान्छु भनेपछि त्यो स्वार्थ पुरा भएपछि अन्त लगेर लास जलाएर अनि हजुरको के गरे, सबै साँझ चाहिँ म खाना खान्छु, यो मेरो घमण्ड रहेछ भनेर चाहिँ त्यो घमण्डलाई हटाइदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ भन्न खोजेको मैले के हो भन्दा अन्नभन्दा ठुलो त तपाईँको केही पनि छैन त यहाँ। जसले तपाईँको चाहिँ होटेलमा चाहिँ नखानु है, म भन्छु माता पिताले होटेलमा नखानु सकभर, सुन्नुहोस् है, माता पिताले होटेलमा नखानु त्यो राम्रो कुरा हो, तर अब त्यो हामीलाई त सम्भव छैन नि त। त्यो सम्भव नभएपछि के भने जाने मलाई शुद्ध खाना बनाइदिनु है, म चाहिँ यो मासु खान्न भन्ने, अब होटेलले बनाएर दिन्छ, तर दिइसकेपछि शुद्ध भएर खाने, जसुकै दियोस् त्यो पापुले बिहोर्छ। अहिले सबभन्दा तपाईँको बढी बिक्री हुने मासु रक्सी, सुन्नुहोस् है, 2 करोड 3 करोड लाएर होटेल बनाएको छ, म त देवी आउँछन् मासु कहाँ, तपाईँ होटेल भए मान्नुहुन्छ, र नानी यो पल्लो होटेलमा गएर खाऊ, चुपचाप बन्द गर्छौ, जहिले नि भन्छ। तर यहाँ भनेको छैन। देवी पनि भन्नुहुन्छ कि हे देवी जगदम्बे अम्बे काली, हे कुल देवता, तिमी जाऊ आफ्नो स्थानमा गएर बस। हे देवी जाऊ तिमी आफ्नो सिंहासनमा बस। तपाईँको 24 घन्टा शिरमा देवता बस्दैन हो। त्यो खाने बेला त तपाईँको त छोडिन्छ नि त त्यो देवताले पनि। बेलुका सुत्ने बेलामा आगो बेला तपाईँको देवता तपाईँसँग हुँदै हुँदैन त, हिमाल कैलाशमा गएका हुन्छन्, त्यो ढोका आएपछि भाग्छन्, म यहाँ बस्दैन, तिमी मात्रै बस। कस्तो कुरा गरे। तर वास्तवमा शास्त्र के भन्छ? शास्त्रभन्दा मान्छे यहाँ कोही छ? छैन नि। शास्त्र भन्छ कि भन्दा होटेलमा गएर खाऊ, तिमीले चाहिँ पहिला नै भन अनि खाऊ, त्यति बेला देवता हिमालमा बसेका हुन्छन् कि कैलाशमा हुन्छन्, तपाईँको शरीरमा देवता आएकै हुँदैन। तपाईँको देवता कति आउँछ थाहा छ? बेलुका तपाईँको पूजा गर्ने सन्ध्याकालको आरतीमा देवता तपाईँको शिरमा हुन्छ, बिहान नित्य पूजामा तपाईँको शिरमा हुन्छ। जब तपाईँ देवता बोलाउनुहुन्छ त्यति बेला मात्रै तपाईँको शरीरमा आउनुहुन्छ, बाँकी तपाईँको देवता आउँदैन। तपाईँ गाडीमा चढ्नुहोस् न, त्यहाँ कति महिना भएको हुन्छ तपाईँलाई थाहा हुन्छ? अब अस्ति तपाईँको म आएको गाडीमा एकजना माताले तपाईँको खाएको के हो, तपाईँको चाहिँ माथि खाँदाखेरि तल आएर बिरामी हुनुभयो। मलाई त हाम्रो पाइजा मातालाई के माफ गर्नु होला, हाम्रो यहाँ भट्टारी बोलाउनु भएको खाना एकैटा त्यहाँ खान नजाए, त्यहाँ जसो छ मलाई पहिला भनिदिइहाल्यो। तर तपाईँको जयघाटमा आएपछि थाहा भयो। पशुपतिको हाम्रो हलेसी महादेव के अरे हलेसी महादेवको गुरुले मलाई तपाईँको चाहिँ 5 पल्ट लानुभयो तपाईँको चिया खान। मैले पनि गएँ चिया खान। फेरि म जिन्दगीमा नाइ के पनि भन्दैन, मलाई पल्लो होटलमा गए पनि म जाने मान्छे। फेरि चिया खान गइयो, गुरुसँग चिया खान खाने भनेर खाने भन्नुभयो। 100 पल्ट तपाईँको गिलास खोज्दा नि पाइएन, एकपल्ट चिया आएको थियो, मैले मेरो भान्जालाई दिएँ। एकछिनपछि त्यहाँ पनि जुठो रहेछ। त्यो चाहिँ हो क्या देउता, त्यसलाई चाहिँ मान्छु म देउता। बुझ्नुभयो नि? ताकि तपाईँको हुनुभन्दा पहिला जसले सङ्केत दिन्छ त्यो पो हो त देउता। जसले तपाईँको दियो त मलाई सङ्केत, भात नखा यहाँ, त चिया नखा यहाँ, त यहाँ रोटी नखा, यस्तो हुँदैछ त मलाई भन्छ त। म भन भन्दै भन्दिनँ आज भन्ने। तर कहाँ आइसी थाहा भयो भन्दा जयघाटमा आइसी थाहा भयो। त्यहाँ यसरी थियो भन्ने कुरा चाहिँ जब माता कहाँबाट भन्नुभयो, हाम्रो बुद्ध लक्ष्मी भट्टराई होइन। अब त्यहाँ को कोले खायो मलाई थाहा छैन, अरूलाई केही पनि भएन। त्यो किन भएन भन्दा त मन शुद्ध भयो खायो, थाहा पाएर मात्रै उफ्रिने हो क्या मान्छे। देउता थाहा पाउने हो भने अहिले रामेछापमा के भएको छ यहाँ भन्नु पऱ्यो, त्यसलाई म देउता भन्छु। हिजो ओस्तीको घरमा के भात खाएँ, तरकारी के खाएँ, अहिले मैले यहाँ भनिदिन्छु, अनि मात्रै म धामी हो क्या। अरू त त्यो जे गरे पनि हुन्छ, त्यो होटेलतिरको लागि घरमा लागि जे गरे पनि हुन्छ। अब लागौँ यतातिर। भन्न खोजेको चाहिँ मैले के हो भन्दाखेरि चाहिँ जति यति तपाईँका चाहिँ ती कुरालाई तपाईँको ख्याल गर्दै गयो, शक्ति डाउन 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 हुँदै जान्छ कि। देउताले भनेको कुरा छोडिदिनु पऱ्यो, देउताले भनेको कुरालाई आफूले पेल्यो भने त त्यो त गइगयो नि त। जस्तै आज तपाईँको अब मासु खायो, त्यसको जति धर्म गरे पनि त्यो नर्कैमै हो। आज मासु खायो तर उसलाई एक आज औँसी थाहा थिएन, फेरि त्यसलाई केही पनि हुँदैन। नियम त छ नि त यहाँ। आज बिहानै नुन खाइयो, थाहा पाइएन, केही हुँदैन, झन् धर्म हुन्छ। थाहा पाएर खायो पापमा पऱ्यो, कुरो यति हो। भोलि वर्ष बाह्र मास्टर कुल देउताको हो। त्यही भएर भन्नुहुन्छ यहाँ, जब जसले आजको दिनमा गौमातालाई सहयोग गर्छ, गौमातालाई घाँस खान दिन्छ, यो ठुलो धर्म हो जुन धर्म हामीले चाहिँ गरिसकेका छौँ। आजको दिन भनेको भान्जा र भान्जीलाई सेवा गर्नु, यो काम गरेर पुण्य काम। भान्जा भान्जी खोजेर टिको लगाइदेऊ, आज 5 रुपियाँ देऊ, 10 रुपियाँ देऊ, 1 लाख देऊ भनेको छैन शास्त्रले। 5 रुपियाँ 10 रुपियाँ देऊ, त्यो पनि भएन। एउटा चाहिँ पवित्र बिहान उठेर भान्जाको टिको लगाएर एक गिलास पानी खान दिने पनि यो सबभन्दा ठुलो धर्म हो। आजको दिनमा कमिला, काग, बिहान कुकुरलाई बिस्कुट दिनु, यो पनि हो नि त धर्म। अनि मन्दिरमा गएर चाहिँ परेवालाई आलु हालिदिनु आज, यो त अनगिन्ती धर्म। र नदीमा गएर तपाईँको पाउरोटी मुछेर हालिदिनु, नदीमा गएर तपाईँको चामल हालिदिनु, यो त अनगिन्ती, यो त ठुलो, यो त कुरै नगरौँ, त्यही ठुलो फल प्राप्त हुन्छ जसले यो काम गर्छ। आजको दिनमा घिउ दान गर्छ। जस्तै कहाँ गरिन्छ घिउ दान? जुन तपाईँको घिउ दान पनि जय होसमा ल्याएर दिनुभयो, त्यो बलेन भने त्यसको पनि अर्थ छैन क्या, त्यसको भागीदार चाहिँ फेरि म हुन्छु। त्यो बल्नु पऱ्यो तेल बत्ती, त्यो घिउ पनि प्रयोग हुनु पऱ्यो, चरुमा त्यो घिउ प्रयोग हुनु पऱ्यो, होममा त्यो घिउ प्रयोग हुनु पऱ्यो भने त्यो वंशमा पितृको वास हुन्छ, त्यो वंशमा पितृ खुसी हुन्छन् र कुलको पनि वास हुन्छ। जसले आजको दिनमा के गर्छ, आफ्ना पितृलाई सम्झेर सहयोग गर्छ। जसले आज सहयोग गर्नुभएको छ, यहाँ म नाम पनि भन्छु, ठ्याक्कै कुरो त्यहीँ पुगेछ। जसको नाम रहेको छ हाम्रो राजु सर, ओहो हुनुहुन्छ यहाँ?
हुनुहुन्छ।
अस्ति हरिसी जानु भएन, 555 ताली बजायो नि त। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना। अर्को नाम रहेको छ विष्णु देवी श्रेष्ठ, पितृको नाममा भन्नुभएको छ, माताजी हुनुहुन्छ, 505 तालीको साथ सम्मान। अर्को नाम रहेको छ राम नगरकोटी, यही फागुन 10 गते बुबाको तिथि सम्झनामा 505 रुपियाँ, जोरदार तालीका साथ सम्मान। पितृको वैकुण्ठमा वास होस्, कार्यमा सफलता। रिमा राणा मगर पितृको नाममा 1005 रुपियाँ, जोरदार तालीका साथ सम्मान, पितृको वैकुण्ठमा वास होस्। सुनिता मगर काली भगवती र पितृको नाममा हो, दिदी हुनुहुन्छ, जय होस् टेलिभिजनको सदस्य पनि हुनुहुन्छ, जोरदार ताली 1010 रुपियाँ। हरिमाया श्रेष्ठ 505, सपरिवार सुख शान्ति समृद्धि उन्नति प्रगति, तालीका साथ सम्मान। सबिना आले मगर 505 रुपियाँ पितृको नाममा, जय होस् कल्याण होस्, तालीका साथ सम्मान। इन्दिरा घिमिरे 250, जय होस् कल्याण होस् मङ्गल होस्। होसी कुमारी मन्जु डल्लाकोटी, के हो यो, हाँसी हो कि के हो? हाँसी कुमारी मन्जु डल्लाकोटी 550, जोरदार तालीका साथ सम्मान डल्लाकोटी परिवारमा। कुमार खड्का पितृको नाममा बत्ती बाल्न र जन्मदिन पावन अवसरमा 1105। ओहो, हाम्रो कुमार खड्का उहाँलाई चाहिँ एउटा खाता लगाइदिउँ, एउटा फुलको माला। जन्मदिन हिजो हो कि आज हो सरको, कहिले हो, अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। कुमार खड्का पितृको नाममा बत्ती बाल्न भन्नुभएको छ अनि जन्मदिनको पावन अवसरमा गरी 1105। एकदमै सहयोगी हुनुहुन्छ, धेरै सहयोग गर्नुहुन्छ, जय होस् टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति, भगवती काली शिरमा बसुन्, कुल शिरमा बसुन्, सधैँभरि धर्म कर्मतिर मन जाओस्, हाँसी खुसी उमङ्ग रहोस्, शनि राहु केतु नवग्रह शान्ति रहन् अनि खड्काका कुल र बोहराका कुलले सधैँ साथ र सहयोग गरून्। जोरदार तालीको साथ सम्मान जय होस् टेलिभिजनको तर्फबाट, सम्पूर्ण भक्तजनको तर्फबाट र कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना, यो कामना गर्दछु। भगवती काली र बाह्र मास्टर कुलले रक्षा गर्नुहुन्छ, कल्याण गर्नुहुन्छ, यसमा कुनै पनि दुई मत छैन। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। जोरदार तालीका साथ सम्मान। सदनबिन विशेष धन्यवाद। अब हाम्रो अर्को हुनुहुन्छ उपेन्द्र खड्का, गुरुदेवको उपचारले नयाँ जीवन पाए, नयाँ भजन। हाम्रो उपेन्द्र खड्का पनि हुनुहुन्छ। अब एउटा भजन बज्छ, यतापट्टि सरको जन्मदिन, उतापट्टि उहाँको कुलको सम्झना र एउटा भजनका लागि हामी तयारीमा छौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। उपेन्द्र खड्कालाई पनि निम्त्याउँछु। कता हुनुहुन्छ उपेन्द्र खड्का? उहाँलाई खाता अनि फुलमाला। आज फुलमाला चाहिँ धेरै सर्टेज छ है, खाता र लगाउँ, एउटा फुलमाला लगाउँ। अनि उहाँप्रति एउटा समर्पित भजन छ। यता हाम्रो कस्तो मिलेछ हो, उता कुमार खड्का, यता उपेन्द्र खड्का, दुइटै खड्का। मेरो त बन्नु भएको भए त म त अघि नै ल्याएर के के दिइसक्थेँ, ताली भयो नि त एकपल्ट, के हो यो? जय जय होस्, कल्याण होस्, मङ्गल होस्। खड्काकै भजन बज्दैछ एउटा। ल एकपल्ट सबैजना उठाउँ। सुमधुर यस्तो भजन छ कि त्यो कुरा गरेर साध्य छैन। सुमधुर भजन खड्का परिवारपट्टि मलाई समर्पित गर्दै उपेन्द्र खड्का र कुमार खड्का दुवैलाई एकपल्ट जोरदार ताली। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना। उपेन्द्र खड्का मेरो धेरै पुरानो चेलो है यो। देवघाटमा लगेर मैले उहाँको बकपत्र गाइदिएको। यिनी धेरै आउनुहुन्न, अलिक कमै आउनुहुन्छ, तर अत्याधिक सहयोग गर्ने व्यक्ति हो। यहीँ तपाईँको चाहिँ सुन्दर चोक के अरे भङ्गाल यहीँ माथि उमङ्ग चोक है के चोकमा घर छ। देवघाटमा लगेर मैले राति 12 बजे तपाईँको 2 लाख दिएपछि बल्ल बकपत्र खोल्यो। कुरा भन्नुभयो, त्यति नराम्रो चिज थियो जहाँ तपाईँको चाहिँ त्यो मसानलाई मैले हुत्याइदिएँ, वीरलाई तपाईँको लात्ती लादिएपछि अनि जब बकपत्र गएर अहिले देवीको शक्ति, कुलको शक्ति, बन्जारीको शक्ति छ र एकदमै भक्तिभाव पनि हुन्छ, भगवान्प्रतिको आस्था पनि छ। लगभग 5 6 7 8 वर्षै भइसक्यो चेलो भएको, धेरै सहयोग गर्नुहुन्छ। उहाँप्रति समर्पित सुमधुर भजन भगवती काली माताको हो। सबैले तालीका साथ।
जय होस् टिबिआई, जय होस् टिबिआई, गुरुदेवको उपचार, गुरुदेवको कारणले नयाँ जीवन पाएँ। कुलोमाथि विधि नभएको त्यही भएर ध्यान लगाएको। जय होस् टिबिआई, जय होस् टिबिआई, गुरुदेवको उपचार, गुरुदेवको कारणले नयाँ जीवन पाएँ। गुरुदेवको उपचार, गुरुदेवको कारणले नयाँ जीवन पाएँ।
शरीरमा बन्झाक्री आएको, तन्त्र मन्त्र गुरुबाट पाएको।
जय होस् टिबिआई, जय होस् टिबिआई, गुरुदेवको उपचार, गुरुदेवको कारणले नयाँ जीवन पाएँ। शरीरमा बन्झाक्री आएको, तन्त्र मन्त्र गुरुबाट पाएको। जय होस् टिबिआई, जय होस् टिबिआई, गुरुदेवको उपचार, गुरुदेवको कारणले नयाँ जीवन पाएँ।
ताली बजाएन। भगवती कालीको आशीर्वाद, 12 मष्टकुलको यो आशीर्वाद सदा सर्वदा भगवानप्रति आस्था, भगवानप्रतिको विश्वास, भगवानप्रति मलाई समर्पित गर्दैछौँ। सदमिन पूर्व सेनापति श्री रूपान्त कटुवाल, सुन्नुहोस् है त, हामीले योभन्दा पहिला हाम्रो माथिल्लो कार्यक्रममा उहाँको श्रीमती श्री उमा कटुवालज्यू आउनुभएको थियो। अहिले यहाँ के भनेर हामीलाई जानकारी आएको छ भन्दा पूर्व सेनापति श्री रूपान्त कटुवालज्यू, श्रीमती उमा कटुवालज्यू सम्पूर्ण सदस्यको तर्फबाट, सम्पूर्ण कटुवाल बन्धुको तर्फबाट पितृदेवताको लागि र कुलदेवताको लागि कटुवाल परिवारका पनि 21 कुल पात्र हुन्, कटुवाल परिवारका पितृको वैकुण्ठमा बास होस् भनेर सम्पूर्णमा सुख शान्ति समृद्धि, आफू मात्र होइन कटुवाल सम्पूर्णमा चाहिँ शान्तिको कामना गर्दै जयहोस् टेलिभिजनको कार्यालयमा केही भेटी सङ्कल्प गरेको छु, ल्याउँछु है भनेर हामीलाई जानकारी आएको छ। जोरदार तालीको साथ सम्मान पूर्व सेनापति रूपान्त कटुवाल अनि श्रीमती उमा कटुवाल लगायत सम्पूर्ण कटुवाल परिवारमा 21 कुल पात्र हुन्। कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। धेरै खुसी छु गुरुदेव, केही रकम जम्मा पाएर म तपाईँको कार्यक्रममा पठाउनेछु। उमा कटुवालले पनि यो कार्यक्रम हेरिसकेपछि खुसीको सीमा छैन। केही हाम्रो कटुवाल वंशबाट पनि त्यहाँ दान दक्षिणा र केही भेटी जानुपर्छ, छिटोभन्दा छिटो आउनेछ। हामीलाई खुसीको सीमा छैन। त्यो यज्ञ अनुसारमा हाम्रो भेटी जानु नै हाम्रो 21 कुल र पितृको वैकुण्ठ बास हो भन्नुभएको छ। फेरि पनि जोरदार ताली। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, 21 कुल पार तरुण, कार्यमा सफलता प्राप्त होस्। कटुवाल परिवार, रूपान्त कटुवाल लगायत सम्पूर्ण कटुवाल परिवारको 21 कुल पार तरुणका निमित्त भगवती काली र 12 मष्ट कुलसँग यो कामना गर्दछु। र आजको प्रमुख अतिथि रहनुभएको छ गोमा अधिकारीज्यू, जसलाई हामीले औषधि धेरै समस्या परेर उहाँको दुखाइ लगायत विभिन्न समस्या थियो, हड्डी नसा च्यापिएको, हड्डी खिएका विभिन्न समस्या थिए। यो समस्याको समाधान गर्नका निमित्त यसको नेतृत्व गर्ने हाम्रो दानबहादुर खत्री, जोरदार तालीको साथ सम्मान उहाँलाई। र आमाको समस्या अहिले केही कम भएको जानकारी हामीलाई आएको छ। स्वयं आमा यहाँ हुनुहुन्छ र उहाँलाई ल्याएको पनि दानबहादुर सरले हो र आज यहाँ ल्याउने पनि दानबहादुर सर हो। र समय सान्दर्भिकलाई मध्यनजर राख्दै 5 मिनटको लागि यो माइक्रोफोन दानबहादुर खत्री, जोरदार तालीको साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना, भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, उन्नति प्रगतिको कामना सहित आमाजीको बारेमा दुई शब्द छोटो मिठो भनिदिनको लागि यो माइक्रोफोन जोरदार तालीका साथ सम्मान। फेरि जय जय होस्।
बहुमूल्य अमृतमय समय र विश्वभरि छरिएर रहेका यस टेलिभिजनलाई माया गर्नुहुने सम्पूर्ण भक्तजन र यहाँ उपस्थित सर्वप्रथम त गुरु महाराज श्रद्धेय श्री हरिबोराज्यू र यस आजको यो पितृ हवन कार्य, दुर्लभ हवन कार्यमा यस टेलिभिजनबाट गुरुदेवले निमन्त्रणा गरिबक्सेको त्यो निमन्त्रणालाई स्वीकार्दै यस देशकी एक महिला, एक आमा आज यस हवन कार्यमा उपस्थित हुनुभएको छ। म त खुसीले धेरै गदगद छु र हजुर पनि गदगद हुनुहोला। साथै टेलिभिजनको पर्दा हेर्दै गर्नुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण हाम्रा सम्पूर्ण यस टेलिभिजनलाई माया गर्ने जो जति हुनुहुन्छ उहाँहरूलाई पनि एकसाथ नमन र सधैँ गुरु हरिबोराज्यूलाई साष्टाङ्ग दण्डवत। र आमा यसै बुढा नीलकण्ठ मै यही जयस टेलिभिजनकै सरिफलेमा रहेर आमा त विगत दिनमा निकै नै यस देशका सम्राट भगवान विष्णुकै सेवा गर्दै आउनुभएको छ। अब त्यो कुरालाई म लम्बाउन जाँदैन, ताकि म समयलाई समाधान गर्दै र म अन्जान छु, मैले हजुरहरूलाई त्यति सम्बोधन भूमिका बाँधेर गर्न पनि जानेको छैन। म सिक्दैछु, म गुरुको एउटा अद्भुत त्यस्तो किसिमको एउटा गर्वमै छु। खास भने पनि मेरो जन्म भएको छैन। यो जिब्रा, यो मुखबाट आवाज आउँदै गरेको अवस्थामा कुनै तलमाथि भएमा क्षमा राखिदिनु होला भन्दै मेरा दुई शब्दलाई अगाडि बढाउँछु। ताकि आमा विभिन्न किसिमको दुखाइ समस्या थियो आमालाई, आमाको मात्र थिएन, आमाको छोरीको पनि थियो। एक्कासी आमासँग कन्ट्याक्ट भयो र आमाको ती नानीको पनि सायद समस्या समाधान भयो होला, आमाको पनि समस्या समाधान भयो होला।
म एकताल तल गएर आउनु पर्यो है।
आमाले यो बारेमा स्वयं आमाले नै भनिबक्सिन्छ, मैले त्यसको बारेमा केही जान्दैन, स्वयं आमा उपस्थित भइसक्नु भएको छ। तसर्थ आज मेरा शब्द के छन् त भनेपछि बोरा भनेर हामीले चार जात 36 बनाएर वर्ण वर्ग र विभिन्न किसिमको जातित्वमा विभाजन गरेर आज हामी यो विकाराल।